साथीहरू, वन ऐन २०७६ का मुख्य प्रावधानहरूको विषयमा हामी छलफल गर्दैछौँ। यसमा चाहिँ आज हामीले मुख्य गरी प्रश्न के के आउँछन् इक्जाममा, ती प्रश्नहरूका सम्भावित उत्तरहरू के के हुन सक्छन् र चाहिँ त्यस प्रश्नलाई हामीले कसरी डिल गर्ने, त्यो प्रश्नका उत्तरहरू कसरी हामीले दिने भन्ने विषयमा नै हामी आज छलफल गर्छौँ। यसमा चाहिँ हजुरहरूलाई थोरै छोटकरीमा भन्न पर्दाखेरि सामुदायिक वनको आम्दानी कति प्रतिशत केमा लगानी गर्ने, अनि वन भनेको के हो, गैरकाष्ठ वन पैदावार भनेको के हो, दण्ड जरिवानाहरू के के हुन्छन्, मुद्दा कसले हेर्ने भन्ने जस्तो विषयहरूमा चाहिँ हामीले मेन फोकस गरेर पढ्छौँ र प्रश्नहरू पनि त्यहीँबाट नै आउने हो। मैले सदा जसरी नै हजुरहरूलाई वन ऐन २०७६ कहाँ भेट्न सकिन्छ भनेर चाहिँ भन्छु। यो चाहिँ moljpa.gov.np मा यहाँ हामीले हेर्न सकिन्छ। moljpa.gov.np मा हामीले चाहिँ नेपाल सरकारको कानुन मन्त्रालयको वेबसाइट देख्न सकिन्छ र त्यहाँको सर्च बटनमा ऐन सेलेक्ट गरेर सर्च बटनमा हामीले वन ऐन टाइप गऱ्यौँ भने अथवा वन टाइप गऱ्यौँ भने वन ऐन २०७६ खुल्छ। यो नै एकदमै अन्तिम र चाहिँ अपडेटेड डकुमेन्ट हो। २०८१ साल असार मसान्तसम्मको संशोधन मिलाइएको रहेछ यसमा। अब हामी थोरै परिभाषामा जाऊँ। परिभाषा पनि मुख्य मुख्य कुराहरू हेरौँ। अब गैरकाष्ठ वन पैदावार भन्नाले वनमा रहेका वा वनमा उत्पन्न भएका वा वन बाहिर रहेका रुखहरूबाट उत्पादित काठ दाउरा बाहेकका, हेर्नुहोस् है, काठ दाउरा होइन, काठ दाउरा बाहेकका जडीबुटी वा वन्यजन्तु वा वन्यजन्तुको आखेटोपार लगायत अन्य सबै जैविक उत्पत्तिका सामान सम्झाउनुपर्छ भन्ने कुरा छ। अब यहीँबाट प्रश्न आउन सक्छ, अब तलका मध्ये कुन वन पैदावार हो, गैरकाष्ठ वन पैदावार होइन भनेर सोध्ने, एउटा काठ, अर्को जडीबुटी, अर्को आखेटोपार, अर्को माथिका सबै भन्यो भने काठ होइन। हामीले चाहिँ अब त्यसको होइन भन्नेमा सही उत्तर काठ हुनसक्छ। अब यति कुरो हामीले के बुझ्न जरुरी छ भने काठ र दाउरा बाहेकका सबै वनबाट उत्पादन हुने जैविक वस्तुहरू चाहिँ गैरकाष्ठ वन पैदावार हुन्। अब टाँचा भन्नाले काठ वा खडा रहेका रुखमा लगाइने छाप, निशाना, छाप चिन्ह वा निशाना सम्झाउनुपर्छ भन्ने छ। डिभिजनल वन कार्यालय भन्नाले प्रदेश सरकार अन्तर्गतको डिभिजन वन कार्यालय सम्झाउनुपर्छ भन्ने छ भने डिभिजनल वन अधिकृत भन्नाले प्रचलित कानुन बमोजिम नेपाल सरकारले खटाएको डिभिजन वन कार्यालयको प्रमुख सम्झाउनुपर्छ भन्ने छ। अब यहाँ थोरै कुरा चाहिँ मिले छैन साथीहरू। अब डिभिजन वन कार्यालय चाहिँ प्रदेश सरकारको अन्तर्गतको हुने र डिभिजनल वन अधिकृत चाहिँ नेपाल सरकारको, नेपाल सरकार भनेको सङ्घीय सरकार हो। यसरी चाहिँ यो कार्यालय प्रदेशको, कर्मचारी सङ्घको हुने व्यवस्था ऐनमा छ, तर प्र्याक्टिसमा चाहिँ डिभिजनल वन अधिकृत नै प्रदेशको नै खटाइएको अवस्था छ। यो बिस्तारै मिल्दै जाला। अब निजी वन भन्नाले प्रचलित कानुन बमोजिम कुनै व्यक्तिको हक पुग्ने निजी जग्गामा लगाई हुर्काएको वा संरक्षण गरिएको वन सम्झाउनुपर्छ भनिन्छ। अब यो हेर्दै जानु। अब प्रश्न आउन सक्ने भनेको यो वन पैदावारमा हो। वन पैदावार भन्नाले वनमा रहेका वा पाइएका वा वनबाट ल्याइएका दिआएका पैदावार सम्झाउनुपर्छ भन्ने छ। काष्ठ पैदावार, गैरकाष्ठ वन पैदावार वा चट्टान, ढुङ्गा र माटो। अब प्रश्न यहाँबाट के आउन सक्छन्, वन पैदावार भन्नाले के बुझिन्छ भनेर प्रश्न आउने। उत्तरमा काष्ठ पैदावार, गैरकाष्ठ वन पैदावार, चट्टान, ढुङ्गा र माटो अनि माथिका सबै भनेर आउन सक्छ। अब सही उत्तर माथिका सबै हुन्छ। यसमा विशेष ध्यान दिएर पढ्नु होला। अब वन क्षेत्र भनेको के हो? एकदमै विवादित हुने क्षेत्र के अरे विषय पनि हो यो। वन क्षेत्र भन्नाले निजी स्वामित्वको हक भोग र प्रचलित कानुनले अन्यथा व्यवस्था गरेको बाहेकको वन सिमाना लगाइएको वा नलगाइएको, वनले घेरिएको वा वनभित्र रहेको घाँसे मैदान, खर्क, हिउँले ढाकेको वा नढाकेको नाङ्गो पहाड, बाटो, पोखरी, ताल तलैया, सिमसार, नदी, खोला नाला, बगर, प्रति वा ऐलानी जग्गाले ओगटेको क्षेत्र सम्झाउनुपर्छ भनिएको छ। यसबाट पनि प्रश्न आउन सक्छ। वातावरणीय सेवा भन्नाले के के हुन् भन्दाखेरि कार्बन सेवा हो, जैव विविधताको संरक्षण, जलचर तथा जलचक्र प्रणाली, पर्यटन, तोकिए बमोजिम अन्य वस्तु सेवा तथा लाभ चाहिँ वातावरणीय सेवा हुन्। अब यी अप्सनहरू राखेर कुन वातावरणीय सेवा हो कुन वातावरणीय सेवा होइन भनेर चाहिँ प्रश्नहरू आउन सक्ने छ। अब राष्ट्रिय वनको भूस्वामित्व, राष्ट्रिय वनको भूस्वामित्व कसमा हुन्छ अथवा केमा चाहिँ रहनेछ भन्दाखेरि राष्ट्रिय वनको भूस्वामित्व नेपाल सरकारमा रहनेछ भन्ने छ। योबाट पनि प्रश्न आउन सक्छ। त्यसपछि यो हजुरहरूले एकचोटि सर पढ्नु होला। म एकदमै इम्पोर्टेन्ट भन्दा नि प्रश्न आउने विषयमा नै फोकस गरेर चाहिँ गइरहेको छु। राष्ट्रिय वनको भू उपयोग योजना लागू गर्न सक्ने नेपाल सरकारले दिगो वन संरक्षण व्यवस्थापन एवं वातावरणीय तथा विकासबीच सन्तुलन कायम गर्नका लागि कुनै खास वन क्षेत्रमा तोकिए बमोजिम भू उपयोग योजना लागू गर्न वा गराउन सक्नेछ भन्ने व्यवस्था छ। राष्ट्रिय वनको व्यवस्थापन चाहिँ नेपाल सरकारले प्रदेशभित्रको राष्ट्रिय वन र अन्तर्प्रादेशिक वनको व्यवस्थापनको लागि प्रदेश सरकारसँग परामर्श गरी एकीकृत वा प्रदेशगत रणनीतिक योजना बनाउनेछ। वन क्षेत्रमा बसोबास वा पुनर्वास नगरिने व्यवस्था छ। सिमसार क्षेत्रको संरक्षण चाहिँ व्यवस्थापन चाहिँ राष्ट्रिय वनभित्रको सिमसार क्षेत्रको संरक्षण, सम्वर्धन, प्रवर्धन र व्यवस्थापन नेपाल सरकारले गर्नेछ। उपदफा 1 बमोजिम सिमसार क्षेत्रमा तोकिए बमोजिम पर्यटनको विकास सम्बन्धी कार्य गर्न सकिनेछ भन्ने छ। अब सरकारद्वारा व्यवस्थित वन, वन संरक्षण क्षेत्र सम्बन्धी व्यवस्था, वन संरक्षण क्षेत्र साथीहरू पहिलाको वन, अहिलेको वन संरक्षण क्षेत्र भनेको पहिलाको संरक्षित वनलाई नै अहिलेको वन संरक्षण क्षेत्र भनिएको छ। यसमा चाहिँ कस्तोलाई घोषणा गर्न सकिन्छ भन्दाखेरि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दृष्टिकोणले वातावरणीय, पारिस्थितिकीय, वैज्ञानिक वा सांस्कृतिक महत्त्वको जलाधार संरक्षणको हिसाबले संवेदनशील देखिएको, संरक्षित क्षेत्र बाहिर रहेका वन, वनस्पति तथा वन्यजन्तुको संरक्षण तथा व्यवस्थापन गर्न आवश्यक रहेको वा पर्यटन विकास गर्न उपयुक्त देखिएको यस्तो क्षेत्रलाई चाहिँ वन संरक्षण क्षेत्र तोक्न सकिनेछ। वन संरक्षण क्षेत्रको व्यवस्थापन कसरी गर्ने भन्दाखेरि वन संरक्षण क्षेत्रमा रहेका राष्ट्रिय वन क्षेत्रमा क्षेत्रगत अवस्थितिका आधारमा एक वा सोभन्दा बढी वन व्यवस्थापन पद्धति अवलम्बन गर्न सकिने यस्तै लगायतका चाहिँ व्यवस्थाहरू छन्। वन संरक्षण क्षेत्रमा रूपान्तरित हुने यस ऐन प्रारम्भ हुँदाका बखत कायम रहेका संरक्षित वन, अघि मैले भनेको थिएँ संरक्षित वन यो ऐन प्रारम्भ भएपछि स्वत वन संरक्षण क्षेत्रमा रूपान्तरण भएको मानिनेछ। अब सामुदायिक वन सम्बन्धी व्यवस्था छ, सामुदायिक वन हस्तान्तरण गर्न सकिने। अब साथीहरू यहाँ प्रश्न आउन सक्ने के छ भन्दाखेरि डिभिजनल वन अधिकृतले जाँचबुझ गरी उपयुक्त देखिएमा स्वीकृत गर्न सक्नेछ भन्ने छ। अब सामुदायिक वनको कार्ययोजना कसले स्वीकृत गर्न सक्नेछ भनेर प्रश्न आउन सक्छ। त्यसको सही उत्तर हो डिभिजनल वन अधिकृत। अब अर्को यहाँ प्रश्न के हुन सक्छ भन्दाखेरि उपभोक्ता समूहले डिभिजन वन कार्यालयबाट स्वीकृत कार्ययोजनाले निर्दिष्ट गरेको वन उद्यम तथा तोकिए बमोजिमको पर्यटन कार्यक्रमहरू सञ्चालन गर्न सक्नेछ भन्ने छ। अब उपभोक्ता समूहले डिभिजन वन कार्यालयबाट स्वीकृत कार्ययोजनाले निर्दिष्ट गरेको के के कार्यहरू गर्न सक्नेछ भनेर आउने प्रश्नमा वन व्यवस्थापन, वन उद्यम तथा पर्यटन कार्यक्रम सञ्चालन, माथिका दुवै कुनै पनि होइन भनेर आयो भने माथिका दुवै हुने भयो।
अब सामुदायिक वन कसले फिर्ता लिन सक्नेछ भन्ने अवस्थामा चाहिँ डिभिजनल वन अधिकृतले नै सामुदायिक वन चाहिँ फिर्ता लिन सक्ने व्यवस्था गरिएको छ। अब यसरी फिर्ता लिएको चाहिँ सामुदायिक वन कसले चाहिँ फेरि पुनरावेदन सुन्न सक्नेछ अथवा कसरी चाहिँ त्यसको चाहिँ अब उजुरी कहाँ लाग्छ भन्ने विषयमा उपनियम 1 बमोजिम डिभिजनल वन अधिकृतले गरेको निर्णय उप चित्त नबुझ्ने वा वन उपभोक्ता समूहले नपुग्ने वन उपभोक्ता समूहले 35 दिनभित्र, अब यहाँ दुईटा प्रश्न आउन सक्छ, एउटा कति दिनभित्र भनेर आउन सक्छ 35, अर्को चाहिँ कसले भनेर आउन सक्छ। 35 दिनभित्र प्रदेश वन निर्देशक समक्ष उजुर गर्न सक्नेछ। यस्तो उजुरी उप प्रदेश वन निर्देशकले गरेको निर्णय अन्तिम हुनेछ भन्ने व्यवस्था छ। अब सामुदायिक वन पुनः हस्तान्तरण गर्न सकिने व्यवस्थाहरू छ। कार्ययोजना विपरीत काम गर्नेलाई सजाय हुन्छ। वनको विकासको लागि खर्च गर्नुपर्ने। अब प्रश्न यहाँबाट आउँछ है, उपभोक्ता समूहले कार्ययोजना बमोजिम आर्जन गरेको वार्षिक आयबाट कम्तीमा 25% रकम वनको विकास, संरक्षण र व्यवस्थापन कार्यमा खर्च गरी कति प्रतिशत चाहिँ वनको विकास, संरक्षण र व्यवस्थापनमा खर्च गर्नुपर्छ भनेर प्रश्न आउन सक्छ, आउँछ। यसमा चाहिँ उत्तर हो 25% खर्च गरी बाँकी रहेको रकममा, बाँकी कति रह्यो 75% रह्यो, रकममा 50% भनेको 37.5% रकम सम्बन्धित स्थानीय तहसँग समन्वय गरी, अब यहाँ कोसँग समन्वय गरी पनि भन्न सक्छ, सम्बन्धित स्थानीय तह उत्तर हुन्छ, गरी गरिबी न्यूनीकरण, महिला सशक्तिकरण तथा उद्यम विकासमा खर्च गर्नुपर्नेछ भनिन्छ। अब यसमा चाहिँ के केमा खर्च गर्नुपर्ने भनेर सोध्न सक्छ। गरिबी न्यूनीकरण, महिला सशक्तिकरण तथा उद्यम विकास, माथिका सबै भनेर प्रश्न आउन सक्छ। उत्तर माथिका सबै हुन्छ। उपदफा 1 बमोजिम खर्च गरी बाँकी रहेको रकम उपभोक्ता समूहको हितमा प्रयोग गर्न सकिनेछ भन्ने प्रश्न छ। भन्ने प्रश्न भनौँ न, केमा बाँकी रहेको रकम केमा चाहिँ प्रयोग गर्न सकिनेछ भन्दाखेरि यो उत्तर प्रश्न त्यहीँको अप्सन हुनसक्छ, उपभोक्ता समूहको हितमा, चन्दा दिन, धार्मिक कार्यमा, माथिका सबै भनेर आयो भने अब चन्दा दिन धार्मिक कार्यमा होइन, उपभोक्ता समूहको हितमा हो। अब साझेदारी वन भनेको के हो भनेर पनि आउन सक्छ। प्रदेश मन्त्रालयले देहायका उद्देश्यको लागि डिभिजनल वन अधिकृतको सिफारिसमा सरकारद्वारा व्यवस्थित वनको कुनै भाग दफा 11 को अधीनमा रही डिभिजन वन कार्यालय, स्थानीय तह र वन उपभोक्ताको साझेदारीमा, कस कसको साझेदारीमा भनेर आउन सक्छ है यहाँ, डिभिजन वन कार्यालय, स्थानीय तह र उपभोक्ताको, वन उपभोक्ताको साझेदारीमा उत्तर यस्तो हुन्छ। माथिका सबै भनेर आयो, माथिका सबै भयो। त्यो के बमोजिम साझेदारी वनको रूपमा व्यवस्थापन गर्न सकिनेछ अथवा गर्न सक्नेछ। के उद्देश्यको लागि त भन्दाखेरि वनको विकास र दिगो व्यवस्थापन गरी अर्थतन्त्रमा टेवा पुर्याउन, वन क्षेत्रको नजिकै वा टाढा रहेका परम्परागत उपभोक्तालाई वन संरक्षणको कार्यमा सहभागी गराई त्यस्ता उपभोक्तालाई वन पैदावार आपूर्तिको व्यवस्था गर्न, वन क्षेत्रको उत्पादकत्वमा अभिवृद्धि गर्न तथा खाली क्षेत्रको उपयोग गर्न, जैविक विविधता तथा जलाधार क्षेत्रको संरक्षण र सम्वर्धन गर्न, उपभोक्ताको जीविकोपार्जन सुधार ल्याउन, यी कार्यहरूको लागि हो भन्ने चाहिँ बुझिन्छ। अब साझेदारी वन उपभोक्ता समूह गठन गर्न सक्ने व्यवस्थामा चाहिँ साझेदारी वनको विकास र संरक्षणको लागि उपभोक्ताको तर्फबाट आवश्यक व्यवस्था गर्न वा त्यस्तो वनबाट उपभोक्तालाई प्राप्त हुने वन पैदावारको व्यवस्थापन गर्न साझेदारी वन व्यवस्थापन क्षेत्रभित्र पर्ने सम्बन्धित परम्परागत उपभोक्ताहरूले साझेदारी वन उपभोक्ता समूह गठन गर्न सक्नेछन् भन्ने व्यवस्था छ। अब बाँडफाँडको कुरा छ, यहाँ चाहिँ प्रश्न यहाँबाट आउँछ। साझेदारी वनको वन पैदावार उपयोग तथा बिक्री वितरण कसरी गर्न सकिन्छ भन्दाखेरि साझेदारी वनबाट उत्पादित काठ, दाउरा र गैर काष्ठ वन पैदावारको बाँडफाँड तोकिए बमोजिम हुनेछ। यो चाहिँ नियमावलीमा छ, हामी अर्को दिन हेरौँला।
साझेदारी वन उपभोक्ता समूहले साझेदारी वन व्यवस्थापन कार्ययोजनाको कार्यान्वयनबाट सो समूहलाई प्राप्त हुने वन पैदावार आन्तरिक खपतको लागि प्राथमिकता दिई, प्राथमिकता केलाई दिने भनेर पनि प्रश्न आउन सक्छ। आन्तरिक खपतको लागि दिई बाँकी रहेको वन पैदावार मात्र समूह बाहिर पठाउने गरी छुट्याउन सक्नेछ। साझेदारी वनबाट उपभोक्ता समूहलाई प्राप्त हुने वन पैदावार बिक्री वितरणबाट प्राप्त रकम मध्ये कम्तीमा 50% रकम वनको कति प्रतिशत भनेर आउन सक्छ है, कम्तीमा 25% है, यहाँ कम्तीमा 25% रकम वनको विकास, संरक्षण र व्यवस्थापन कार्यमा खर्च गरी बाँकी रहेको रकमको कम्तीमा 50% रकम सम्बन्धित स्थानीय तहसँग समन्वय गरी गरिबी न्यूनीकरण, महिला सशक्तिकरण तथा उद्यम विकास कार्यमा खर्च गर्नुपर्नेछ। बाँकी रहेको रकम उपभोक्ता समूहको हितमा खर्च गरिनेछ। अब साथीहरू, यसमा के कुरो हजुरहरूले बुझ्न पर्यो भन्दाखेरि यो प्रावधान चाहिँ सामुदायिक वनलाई र साझेदारी वनलाई एउटै छ। त्यो भएको हुनाले एउटा मात्रै प्रावधान हामीले सम्झिन सक्यौँ भने त्यो साझेदारी वनलाई पनि त्यही नै हो, सामुदायिक वनलाई पनि त्यही नै हो। अब कबुलियती वन प्रदान गर्ने, अब के उद्देश्यको लागि कबुलियती वन प्रदान गर्न सकिनेछ भनेर आउन सक्छ। वन पैदावारमा आधारित उद्योगहरूलाई आवश्यक पर्ने कच्चा पदार्थ उत्पादन गर्न, वृक्षारोपण गरी वन पैदावारको उत्पादनमा वृद्धि गरी बिक्री वितरण गर्न वा उपयोग गर्न, वनको संरक्षण र विकास हुने गरी कृषि वन बाली वा पशु फार्म सञ्चालन गर्न, वनको संरक्षण र विकास हुने गरी कीट पतङ्ग तथा वन्यजन्तुको फार्म वा उद्यान सञ्चालन गर्न, वनको संरक्षण र विकास हुने गरी पर्यापर्यटन व्यवसाय सञ्चालन गर्न, यी उद्देश्यको लागि दिइने रहेछ। यस दफामा हैसियत बिग्रिएको वन भन्नाले 20% भन्दा कम छत्र घनत्व क्राउन कभरेज भएको वन सम्झनुपर्छ भन्ने छ। अब यसमा प्रश्न आउन सक्छ, हैसियत बिग्रिएको वन भन्नाले कस्तो वनलाई बुझिन्छ भनेर 20% भन्दा कम छत्र घनत्व भएको, 40 भन्दा कम भएको, माथिका दुवै कुनै पनि होइनन्। अब अनेक प्रकारले प्रश्न आउन सक्छ। उत्तर चाहिँ 20% भन्दा कम छत्र घनत्व भएको नै हो। अब यसमा हेर्नु है, अब उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए पनि जहिले पनि यस्तो चाहिँ बुँदा बढी पावरफुल हुन्छ ऐनमा, जुनसुकै कुरा लेखियोस्। डिभिजन वन कार्यालयले गरिबीको रेखा मुनि रहेका जनताको गरिबी न्यूनीकरणको लागि कार्ययोजना बनाई वनको संरक्षण र विकास हुने गरी आय आर्जन हुने कार्यक्रम सञ्चालन गर्न त्यस्ता जनताको समूहलाई कबुलियती वनको रूपमा वन क्षेत्र उपलब्ध गराउन सक्नेछ भन्ने छ। यो चाहिँ डिभिजन वन कार्यालयले नै गर्न सक्यो भने माथि चाहिँ नेपाल सरकारले दिन सक्यो। व्यावसायिक प्रयोजनको लागि चाहिँ नेपाल सरकारले दिने भयो र गरिबको लागि चाहिँ डिभिजन वन कार्यालयले नै दिन सक्ने भयो। अब कबुलियती वन फिर्ता लिन सक्ने भन्ने छ। अब कबुलियती वन कसले फिर्ता लिन सक्छ भन्दाखेरि कबुलियती वन चाहिँ नेपाल सरकारले दिए पनि डिभिजन वन अधिकृतले कबुलियती वन फिर्ता लिन सक्छ। र अनि यसरी डिभिजन वन अधिकृतले उपदफा 1 बमोजिम डिभिजन वन अधिकृतले कबुलियती वन फिर्ता लिने गरी गरेको निर्णयमा चित्त नबुझ्ने पक्षले निर्णय भएको 35 दिनभित्र विभागको महानिर्देशक समक्ष उजुर गर्न सक्नेछ भन्ने छ र महानिर्देशकले गरेको निर्णय चाहिँ अन्तिम हुनेछ। अब थोरै हामी कम्पेयर गरेर हेरौँ। डिभिजन वन अधिकृतले सामुदायिक वन पनि कबुलियती वन पनि फिर्ता लिन सक्छ। सामुदायिक वनको फिर्ता लिने, सामुदायिक वन फिर्ता लिएको निर्णयमा चित्त नबुझेको कुरो प्रदेश वन निर्देशकले र कबुलियती वन फिर्ता लिँदाखेरि चित्त नबुझेको कुरो चाहिँ महानिर्देशकले चाहिँ उजुरी सुन्ने व्यवस्था गरिएको छ। धार्मिक वन डिभिजनल वन अधिकृतले परापूर्व कालदेखिको धार्मिक स्थल र त्यसको वरिपरिको वनको संरक्षणका लागि प्रचलित कानुन बमोजिम स्थापित कुनै धार्मिक निकाय, समुदाय वा समूह वा समुदायलाई उक्त क्षेत्र वरिपरिको राष्ट्रिय वन धार्मिक वनको रूपमा संरक्षणको लागि हस्तान्तरण गर्न सक्नेछ। उपदफा 1 बमोजिम संरक्षणको लागि हस्तान्तरण गरिएको कारणले मात्र त्यस्तो वन त्यस्तो धार्मिक निकाय, समुदाय, समूह वा समुदायको नाममा हक हस्तान्तरण भएको मानिने छैन भन्ने व्यवस्था छ। अब धार्मिक वनको वन पैदावारको उपयोग चाहिँ यहाँबाट प्रश्न आउन सक्छ है। धार्मिक वनमा रहेका वन पैदावार सम्बन्धित धार्मिक निकाय समूह वा समुदायले धार्मिक कार्यमा मात्र उपयोग गर्न सक्नेछ। अब के केमा उपयोग गर्न सक्छ भनेर आउन सक्दाखेरि अब हामीले धार्मिक कार्य, बेचबिखन, अनि अब कसैलाई दान, स्कुल, सामाजिक कार्य, यस्तो चाहिँ प्रश्न रे अप्सनहरू दिएर आउन सक्छ। यसको सही उत्तर हो धार्मिक कार्य मात्रै। तर धार्मिक क्षेत्रमा विकास आयोजना निर्माण तथा सञ्चालनको क्रममा प्राप्त भएका वन पैदावार डिभिजन वन कार्यालय र स्थानीय तहको समन्वयमा बिक्री गर्न सकिनेछ। अब उदाहरणको लागि कुनै विकास निर्माणका कामहरू धार्मिक कार्य नै भएर जान पर्ने अवस्था आयो, नेपाल सरकारले स्वीकृति दियो भने त्यस्तो अवस्थामा रुखहरू काटियो भने त्यस्ता रुखहरू चाहिँ, त्यस्ता वन पैदावारहरू चाहिँ बेच्न पाइने व्यवस्था छ, त्यो पनि डिभिजन वन कार्यालय र स्थानीय तहको समन्वयमा। उपदफा 1 बमोजिम वन पैदावार उपयोग गर्दा वातावरणमा उल्लेखनीय प्रतिकूल असर पर्ने गरी वा सार्वजनिक रूपमा हानि नोक्सानी हुने गरी वा जलाधार क्षेत्रमा भूक्षय हुने गरी हुन सक्ने गरी रुख काट्न पाइने छैन भन्ने छ। धार्मिक वन फिर्ता लिन सकिने। अब धार्मिक वन कसले फिर्ता लिन्छ त भन्दा धार्मिक वन पनि डिभिजनल वन अधिकृतले फिर्ता लिन सक्ने व्यवस्था छ। र यसरी धार्मिक वन डिभिजन वन अधिकृतले फिर्ता लिँदाखेरि चित्त बुझेन भने 35 दिनभित्र प्रदेश वन निर्देशक समक्ष उजुर लाग्नेछ अथवा उजुर गर्न सकिनेछ भन्ने छ। यो भनेको सामुदायिक वन जस्तै नै भयो। सामुदायिक वन पनि डिभिजन वन अधिकृतले फिर्ता लिने, प्रदेश वन निर्देशकले उजुर सुन्ने। यो धार्मिक वन पनि त्यही नै हो। यहाँ उपभोक्ता समूह गठन सम्बन्धी व्यवस्था छ। कुनै पनि सामूहिक हितका लागि कुनै वनको संरक्षण, विकास र व्यवस्थापन गरी वन पैदावारको उपयोग गर्न चाहने त्यस्तो वनका सम्बन्धित उपभोक्ताले यस ऐनमा व्यवस्था भए बमोजिम उपभोक्ता समूह गठन गर्न सक्ने व्यवस्था छ। उपभोक्ता समूह सङ्गठित संस्था हुन्छ। उपभोक्ता समूहको कोष हुन्छ। वन उद्यम र पर्यापर्यटन कार्यक्रम सञ्चालन गर्न सक्ने उपभोक्ता समूहले वन उद्यम र पर्यापर्यटन कार्यक्रम सञ्चालन गर्न सक्छ। अब निजी वन प्रश्न यहाँबाट आउँछ है साथीहरू। निजी वन चाहिँ दर्ता कसले गर्ने? निजी वन दर्ता गराउन चाहने कुनै व्यक्ति वा संस्थाले निजी वन दर्ताको लागि डिभिजन वन कार्यालय वा सब डिभिजन वन कार्यालयको सिफारिस सहित सम्बन्धित स्थानीय तहमा निवेदन दिनुपर्छ। कहाँ निवेदन दिने निजी वन दर्ताको लागि भन्दाखेरि स्थानीय तह। उत्तर। उपदफा 1 बमोजिम कुनै निवेदन परेमा आवश्यक जाँचबुझ गरी सम्बन्धित स्थानीय तहले निजी वन दर्ता गरी प्रमाणपत्र दिनेछ। उपदफा 2 बमोजिम निजी वन दर्ता गरेको जानकारी स्थानीय तहले सम्बन्धित डिभिजन वन कार्यालयलाई गराउनु पर्नेछ। यस ऐन बमोजिम निजी वन राष्ट्रियकरण गरिने छैन। यस ऐन बमोजिमका निजी वन राष्ट्रियकरण गरिने छैन भनेर स्पष्ट लेखिएको छ। पहिला चाहिँ निजी वन राष्ट्रियकरण चाहिँ गरिएको 2013 सालको ऐन ल्याएर, त्यो भएर पनि जनता सशङ्कित हुन्छन् कि भनेर नै यो बुँदा राखिएको हो। निजी वनको व्यवस्थापन चाहिँ निजी वन धनीले गर्न सक्छ। व्यावसायिक प्रयोजनको लागि निजी वन वा निजी आबादीमा रहेका वन पैदावारको सङ्कलन ओसार पसार गर्नु परेमा सम्बन्धित स्थानीय तहबाट स्वीकृति लिनुपर्नेछ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि व्यावसायिक प्रयोजनको लागि एक स्थानीय तहबाट अर्को स्थानीय तहमा वन पैदावारको सङ्कलन तथा ओसार पसार गर्नु परेमा सम्बन्धित डिभिजन वन कार्यालयबाट स्वीकृति लिनुपर्नेछ। घरायसी प्रयोजनको लागि हेर्नु, यहाँबाट प्रश्न आउन सक्छ, कोबाट स्वीकृति लिनुपर्छ व्यावसायिक प्रयोजनको लागि भन्यो भने सम्बन्धित डिभिजन वन कार्यालयबाट। घरायसी प्रयोजनको लागि कुनै जिल्लाभित्रको एक स्थानीय तहबाट अर्को स्थानीय तहमा वन पैदावार सङ्कलन तथा ओसार पसार गर्नु परेमा जुन स्थानीय तहबाट सङ्कलन तथा ओसार पसार गर्ने हो सो स्थानीय तहबाट र एक जिल्लाबाट अर्को जिल्लामा वन पैदावार सङ्कलन तथा ओसार पसार गर्नु परेमा जुन जिल्लाबाट सङ्कलन तथा ओसार पसार गर्ने हो सो जिल्लाको डिभिजन वन कार्यालयबाट स्वीकृति लिनुपर्नेछ। निजी वनको धनीलाई नेपाल सरकारले तोकिए बमोजिमको सुविधा उपलब्ध गराउन सक्नेछ। सार्वजनिक जग्गामा वन विकास गर्न सकिने व्यवस्था छ। यहाँ सहरी वनको विकास र व्यवस्थापन छ। सहरी वन र विकासको व्यवस्थापनमा चाहिँ सम्बन्धित स्थानीय तहलाई नै बढी जिम्मेवारी दिएको छ। स्थानीय तहले आफ्नो क्षेत्रभित्रको सहरी क्षेत्र तथा बस्तीमा रहेका सार्वजनिक सडक तथा पार्क जस्ता स्थानमा आफैले वा कुनै सङ्घ संस्था वा निजी क्षेत्रसँगको साझेदारीमा सहरी वनको विकास तथा व्यवस्थापन गर्न सक्नेछ। उपदफा 1 बमोजिम स्थापना हुने सहरी वनको विकासको लागि आवश्यक पर्ने प्राविधिक सहयोग डिभिजन वन कार्यालय वा सब डिभिजन वन कार्यालयले उपलब्ध गराउनु पर्नेछ। उपदफा 1 बमोजिम स्थापना हुने सहरी वनको वन पैदावार सम्बन्धित स्थानीय तहले तोकिए बमोजिम प्रयोग गर्न सक्नेछ भन्ने व्यवस्था छ। अब व्यवहारिक काठ, व्यवहारिक काठ चाहिँ कसको अधिकार क्षेत्रमा पर्छ भनेर पनि प्रश्न आउन सक्छ। कसैले आफ्नो हकको प्रमाण नपुर्याएसम्म नदी वा खोलाले बगाई ल्याएको, किनारा लागेको, अड्केको वा डुबेको काठ वा बेवारिसे अवस्थामा रहेको काठ प्रदेश सरकारको स्वामित्वमा हुनेछ। यसलाई दरियाबुर्दी पनि भन्छन्, यसलाई दहत्तर बहत्तर पनि भन्छन्। दहत्तर बहत्तर कुन सरकारको चाहिँ अधिकारमा पर्छ अथवा कुन सरकारको स्वामित्वमा रहन्छ भनेर प्रश्न आउन सक्छ। सङ्घ, प्रदेश, स्थानीय तह, माथिका सबै अथवा कुनै पनि होइन भनेर यसको सही उत्तर हो प्रदेश सरकार। अब हकदाबी उप कारबाही, यहाँ कसरी चाहिँ त्यसमा कारबाही गर्ने हकदाबीमा भन्ने कुराहरू छ, यो हजुरहरूले सर हेर्नुभयो हुन्छ। अब विकास आयोजनाहरू वन क्षेत्रको चाहिँ प्रयोग कसरी गर्ने, अब यो चाहिँ एकदमै अहिले वनमा जल्दो बल्दो इस्यु हो र यहाँबाट प्रश्न आउन सक्छ। वन क्षेत्रको प्रयोग यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि अरू कुरो छोडिदिनु, यहीँ मात्रै हेर्न पर्यो। राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना, लगानी बोर्डबाट लगानी स्वीकृत भएको आयोजना योजना, राष्ट्रिय गौरवका आयोजना सञ्चालन गर्न वन क्षेत्र प्रयोग गर्नुको अन्य कुनै विकल्प नभएमा, हेर्नु है तिनवटा, एउटा राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना, अर्को लगानी बोर्डबाट लगानी स्वीकृत भएको योजना, अर्को राष्ट्रिय गौरवका आयोजना सञ्चालन गर्न वन क्षेत्रको प्रयोग गर्नु बाहेक अन्य कुनै विकल्प नभएमा वा प्रचलित कानुन बमोजिमको वातावरणीय परीक्षणबाट त्यस्तो योजना सञ्चालन गर्दा वातावरणमा उल्लेखनीय प्रतिकूल असर नपर्ने देखिएमा नेपाल सरकारले त्यस्तो योजना सञ्चालन गर्नको निमित्त राष्ट्रिय वनको कुनै भाग प्रयोग गर्न तोकिए बमोजिम स्वीकृति दिन सक्नेछ। अब अर्को प्रश्न यहीँबाट छ। उपदफा 1 बमोजिम योजना सञ्चालनका लागि वन क्षेत्र उपलब्ध गराउँदा जति वन क्षेत्र प्रयोग गर्नुपर्ने हो कम्तीमा त्यति नै क्षेत्रमा रुख रोप्नको लागि सम्भव भएसम्म आयोजना स्थलको नजिक पर्ने राष्ट्रिय वन क्षेत्रसँग जोडिएको र समान भौगोलिक र पारिस्थितिकीय क्षेत्रमा पर्ने तथा वनको विकास गर्न सकिने भूबनोट भएको जग्गा उपलब्ध गराउनु पर्नेछ। कति जग्गा भन्दाखेरि जति आयोजनालाई चाहिने हो त्यति नै वन क्षेत्र चाहिँ फेरि उपलब्ध गराउन पर्यो। यसलाई पनि प्रश्न बनाउन सक्छन्। प्रदेश वा स्थानीय तहले कुनै विकास आयोजना सञ्चालन गर्दा वन क्षेत्रको प्रयोग गर्नु बाहेक अन्य कुनै विकल्प नभएमा र प्रचलित कानुन बमोजिमको वातावरणीय परीक्षणबाट त्यस्तो योजना सञ्चालन गर्दा वातावरणमा उल्लेखनीय प्रतिकूल असर नपर्ने देखिएमा प्रदेश र स्थानीय तहले नै पाउँछन्। देखिएमा यो सो आयोजना सञ्चालन गर्न त्यस्तो वन क्षेत्रको जग्गा प्राप्त गर्नको लागि नेपाल सरकार समक्ष अनुरोध गर्न सकिने व्यवस्था छ। र यसरी अनुरोध भइआएमा जग्गा प्राप्त अनुरोधमा जग्गा प्राप्त भएमा यस दफाको अधीनमा रही नेपाल सरकारले त्यस्तो आयोजना कार्यान्वयन गर्नका लागि राष्ट्रिय वनको कुनै भाग प्रयोग गर्न स्वीकृति दिन सक्नेछ भन्ने व्यवस्था छ। अब कति चाहिँ गर्नुपर्ने छ भन्दाखेरि उपदफा 2 वा 5 बमोजिमको जग्गामा 5 वर्षसम्म रुख हुर्काउन तथा सम्भार गर्नका लागि आवश्यक पर्ने रकम त्यस्तो आयोजनाको सञ्चालकले उपलब्ध गराउनु पर्नेछ भन्ने छ। कति रकम उपलब्ध गराउनु पर्ने भन्न सक्छ। त्यसमा आवश्यक पर्ने अब 5 वर्षको लागि चाहिँ रुख हुर्काउन आवश्यक पर्ने रकम दिन पर्ने व्यवस्था छ। खनिज कार्यका लागि वन क्षेत्र प्रयोग गर्न सकिने व्यवस्था छ। यहाँ वातावरणीय सेवाको कुरा छ। यहाँ वातावरणीय सेवाको व्यवस्थापन, जलवायु परिवर्तन अनुकूलन र कार्बन सञ्चित तथा उत्सर्जन न्यूनीकरणबाट प्राप्त लाभको हकमा नेपाल सरकारले निर्धारण गरे बमोजिम व्यवस्थापन, उपयोग तथा लाभांशको बाँडफाँड हुने व्यवस्था छ। वन क्षेत्रबाट प्राप्त हुने कार्बन सञ्चित तथा उत्सर्जन न्यूनीकरण बाहेकका अन्य वातावरणीय सेवाको व्यवस्थापन, उपयोग तथा लाभांशको बाँडफाँड सम्बन्धित वनको कार्ययोजनामा व्यवस्था भए बमोजिम हुनेछ। जल, विद्युत, खानेपानी र पर्यटन आयोजना लगायत अन्य निकाय वा उद्योगबाट वातावरणीय सेवा बापत प्राप्त हुने रकम र सोको व्यवस्थापन, उपयोग तथा बाँडफाँड तोकिए बमोजिम हुने व्यवस्था छ। यहाँ वन विकास कोषको स्थापना हुने व्यवस्था छ। सशस्त्र वन रक्षक सम्बन्धी व्यवस्था छ यसमा। सशस्त्र वन रक्षकहरूको चाहिँ डिटेल व्यवस्था यहाँ राखिएको छ अहिलेको वन ऐनमा। र कसुर र सजाय, कसुर र सजायमा चाहिँ यसरी यो डिटेल हजुरहरूले हेर्नुहोला। अहिले यहाँ मैले भन्दा अलिकति अब लामो हुने अवस्था छ। अतिक्रमण र एकदमै यहाँ आउन सक्ने भनेको अतिक्रमण र आगलागीको कति हुन्छ कारवाही भनेर चाहिँ आउन सक्छ। म यहाँ हजुरहरूलाई नै देखाउँछु। सजायमा अतिक्रमण र हामी कारवाही हेरौँ, के अरे अतिक्रमण र डढेलो। कसुरको गमा छ है। राष्ट्रिय वन फाड्ने वा वन क्षेत्र जग्गा जोत्ने, खन्ने, खनिज कार्य उत्सर्जन गर्ने, आबाद गर्ने भनेपछि अतिक्रमण गर्ने, सडक तथा अन्य पूर्वाधार निर्माण गर्ने, घर वा छाप्रो बनाउने अतिक्रमण, व्यवसाय सञ्चालन गर्ने वा अतिक्रमण गर्ने कार्य गरेमा गराएमा यो चाहिँ कसुर हो। यसको सजाय कति हुन्छ भनेर चाहिँ हामी तल हेर्छौँ। सजायमा ग है, ग हजुरहरू सम्झिराख्नुहोस्। ग अन्तर्गत दफा 49 को खण्ड ग अन्तर्गतको कसुर गर्नेलाई 5 वर्षसम्म कैद वा 1 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय गरी त्यस्तो जग्गा राष्ट्रिय वनमा समावेश गरी सो जग्गामा बनाएको घर वा छाप्रो र प्रयोग भएका मेसिनरी औजार साधन समेत जफत हुनेछ। त्यस्तो कसुर गर्दा वन पैदावार हटाएको वा नोक्सानी गरेको भए निजलाई सो बापत समेत सजाय हुनेछ। कुनै पनि क्षेत्र अतिक्रमण गरेमा कति चाहिँ वर्ष जरिवाना, कति वर्ष चाहिँ कैद हुन्छ भनेर चाहिँ प्रश्न आउन सक्छ। सही उत्तर हो 5 वर्ष। कति जरिवाना हुन्छ भनेर आउन सक्छ, 1 लाख जरिवाना। अब हामी आगलागीमा हेरौँ। राष्ट्रिय वनमा आगो लगाउने वा आगलागी हुन जाने कुनै कार्य गरेमा अब हामी घमा हेरौँ। उपदफा 49 को घ अन्तर्गत कसुर गर्नेलाई क्षति भएको बिगो असुल गरी 3 वर्षसम्म कैद, 3 वर्षसम्म कैद र 60,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था छ। अब यी दण्ड सजायहरू राम्रोसँग हेर्नुहोला। दुरुत्साहन गर्ने मिलेमतोलाई गर्ने सजायको कुराहरू पनि छ। कसुरको जाँच कार्यविधि कुराहरू छ। विशेष अधिकार छ यहाँ। घुँडा विशेष अधिकार भनेको वन डिभिजन वन अधिकृतको आदेशले वन सुरक्षाका लागि खटिएका कर्मचारी वा सुरक्षाकर्मीले घुँडामुनि लाग्ने गरी गोली चलाउन सक्ने चाहिँ विशेष अधिकारको कुराहरू छ। पक्राउ गर्ने अधिकार छ। खानतलासीको अधिकार छ। कम्तीमा राजपत्र अनङ्कित द्वितीय श्रेणीसम्मका वन प्राविधिक वा सहायक प्रहरी निरीक्षक दर्जाका कर्मचारीले प्रचलित कानुन बमोजिम कुनै स्थानको खानतलासी गर्न सक्नेछ। कुन दर्जाको भनेर प्रश्न आउला। मुद्दाको अनुसन्धान दायरी र तहकिकात अथवा अनुसन्धान र दायरीमा यहाँबाट प्रश्न आउँछ। यस ऐन बमोजिम 1 वर्षसम्म कैद सजाय हुने कसुर सम्बन्धी मुद्दाको अनुसन्धान तथा तहकिकात प्रदेश सरकारले प्रदेश राजपत्रमा सूचना प्रकाशन गरी तोके बमोजिम प्रदेश सरकार कर्मचारीले गर्नेछ भनेर आउँछ। यो कुन कर्मचारीले गर्छ? सङ्घ सरकार, प्रदेश सरकार, स्थानीय सरकार, माथिका सबै भनेर आउन सक्छ। सही उत्तर प्रदेश सरकार हो। यस ऐन बमोजिम 1 वर्षभन्दा बढी कैद सजाय हुने कसुर सम्बन्धी मुद्दाको अनुसन्धान तथा तहकिकात नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोके बमोजिम तोकेको नेपाल सरकार कर्मचारीले गर्नेछ भन्ने छ। एउटै कसुरमा कुनै व्यक्तिलाई 1 वर्षभन्दा कम र कुनै व्यक्तिलाई 1 वर्षभन्दा बढी कैद हुने रहेछ भने सो मुद्दाको अनुसन्धान तथा तहकिकात उपदफा 2 बमोजिम भनेको नेपाल सरकारको कर्मचारीले गर्छ भन्ने व्यवस्था छ। यसलाई नै प्रश्न बनाएर चाहिँ आउन सक्छ। अब नेपाल सरकार वादी हुने नै हो यसमा पनि। सडी गली जाने वा वन पैदावार चाहिँ लिलाम गर्न सक्छ। मुद्दा कसले हेर्ने भन्ने विषयमा चाहिँ यस ऐन अन्तर्गत 2 लाख रुपियाँसम्म जरिवाना वा 1 वर्षसम्म कैद वा दुवै सजाय हुने मुद्दाको नेपाल सरकारको डिभिजनल वन अधिकृतले कारबाही र किनारा गर्नेछ भन्ने छ। यसरी चाहिँ डिभिजनल वन अधिकृतले गरेको। अब यहाँ अर्को छ, यस ऐन अन्तर्गत 1000 रुपियाँसम्म जरिवाना हुने कसुरमा पक्राउ परेको व्यक्तिलाई मुद्दाको अनुसन्धान गर्न दर्जा पुगेको कर्मचारीले मुचुल्का खडा गरी तत्काल जरिवाना गरी छाडिदिन सक्नेछ। उपदफा 1 वा 3 मा 3 बमोजिमको निर्णय उपर चित्त नबुझ्ने पक्षले निर्णयको सूचना पाएको मितिले 35 दिनभित्र सम्बन्धित जिल्ला अदालतमा पुनरावेदन गर्न सक्नेछ। बरामद भएका मालवस्तु जफत हुने व्यवस्था छ। जफत भएका वनस्पति तथा वनस्पति स्रोतको व्यवस्थापन गरिने यहाँ व्यवस्था छ। यहाँ छ अब अन्तर्तह समन्वय। यस ऐनको कार्यान्वयनलाई प्रभावकारी तुल्याउन नेपाल सरकारले मन्त्रालय, प्रदेश सरकारको सम्बन्धित मन्त्रालय र सम्बन्धित स्थानीय तहका प्रतिनिधिहरू रहेको अन्तर्तह समन्वय समिति गठन गर्न सकिने व्यवस्था गरेको छ। वन बिउ उद्यान घोषित गर्न सकिने व्यवस्था, असल नियतले काम गरेकोमा बचाउ, सुरागिरलाई पुरस्कार दिने व्यवस्था छ। अब लगभग यति नै हो साथीहरू। यसमा चाहिँ हजुरहरूले अलिकति ध्यान दिएर मेन गरी यो मुद्दाको पाटो, सामुदायिक वनको पाटोलाई नै अलिकति ध्यान दिन पर्छ जस्तो लाग्छ। यसमा यो मुद्दा चाहिँ के कसो हुन्छ, कसले हेर्ने, कति समयभित्र हेर्ने, यस्तै कुराहरूलाई फोकस गरेर चाहिँ पढ्न पर्ने। अनि यसैबाट प्रश्नहरू पनि यसैबाट आउने हुन्छ। यिनै कुराहरूलाई अलिकति मिन ढङ्गले हेर्नुहोला। अहिले चाहिँ नेपाल सरकारले तोकेको डिभिजनल वन अधिकृत नभएको, प्रदेश सरकारले तोकेको डिभिजनल वन अधिकृत भएको हुनाले चाहिँ मुद्दा चाहिँ हामीले अदालतमा नै पेश गर्ने गरेको छ। हस् त, धन्यवाद। यस्तै भिडियोको लागि यो च्यानल सब्सक्राइब गर्नुभयो भने मैले नयाँ भिडियो राख्ने बित्तिकै हजुरहरूले थाहा पाउनुहुन्छ। राम्रोसँग पढ्नुहोला।